सहयोग गरिरहेका थियौँ र उहाँको एकजना श्रीमती विद्या खपाङ्गी मगर हुनुहुन्छ, दुईजना छोरा शिलाजित मगर, खपाङ्गी मगर, शिखरजित खपाङ्गी मगर, छोरी ठुली चारु खपाङ्गी मगर र कान्छी सिरु खपाङ्गी मगर हुनुहुन्छ। र छोरीपट्टिबाट एकजना नाति र छोरीपट्टिबाट एकजना नाति र छोरा र छोरीबाट दुईजना नातिनी छ। र उहाँले जतिखेर अध्ययनको क्रममा जनकपुरमा अध्ययन गरिसकेपछि उहाँ सर्वप्रथम श्रुति विकास कम्पनी जनकपुरमा अधिकृतको रूपमा जागिरी सेवा गर्नुभएको थियो र केही समयपछि उहाँ विराटनगर जुट मिलमा काम गर्नुभयो। त्यसपछि लगत्तै उहाँ 2031 सालमा रामेछापको गौरीशङ्कर हाई स्कुलमा हेडमास्टरको रूपमा जानुभयो। त्यही क्रममा उहाँ 14 महिना जेल राजनीति गरेको आरोपमा 14 महिना जेल पर्नुभयो र उहाँ नेपाल शिक्षक सङ्घका तत्कालीन संस्थापक सदस्य हुनुहुन्थ्यो, सङ्गठनका सदस्य हुनुहुन्थ्यो। त्यही क्रममा उहाँलाई वाम राजनीतिको आरोपमा र माफ गर्नुहोला संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ नेपाल शिक्षक सङ्गठनको र नेपाल मगर सङ्घका संस्थापक केन्द्रीय सदस्य र 2048 सालदेखि 2058 सालसम्म उहाँ 4 कार्यकाल मगर सङ्घको अध्यक्ष हुनुभयो। त्यसपछि नेपाल आदिवासी जनजाति महासङ्घका निर्माता अथवा संस्था निर्माण गर्ने परिकल्पनाकार मध्येका एक हुनुहुन्थ्यो खपाङ्गी मगर। र 2059 सालमा राजा ज्ञानेन्द्रको शासनमा उहाँ महिला तथा बालबालिका समाज कल्याण मन्त्री हुनुभएको थियो। त्योभन्दा पनि उहाँले 2046 सालपछि वाम आन्दोलनलाई तिलाञ्जली दिएर आदिवासी जनजाति र जातीय मुक्तिको लागि राजनैतिक रूपमा सङ्गठित भएर तत्कालीन नेपाल राष्ट्रिय जनमुक्ति मोर्चाका संस्थापक महासचिव र राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव र हुँदै निरन्तर र अन्तमा उहाँको आफ्नै लिबरल डेमोक्रेटिक पार्टी स्थापना गरेर उहाँ राजनीतिमा सङ्घर्षरत हुनुहुन्थ्यो। यस दुःखद घडीमा भन्नुपर्ने कुराहरू एकदम धेरै हुँदाहुँदा पनि धेरै छुटेको हुनाले हामीले उहाँका बारेमा जीवनीहरू, आत्मकथाहरू र वृत्तचित्रहरू निर्माण गर्ने नै छौँ। त्यही क्रममा छुटेका कुराहरू हामी यसमा समावेश गर्नेछौँ र यस आजको दुःखद घडीमा मौन धारण गर्नुभन्दा अगाडि म नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई यस दुःखद घडीमा आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्छु, श्रद्धाञ्जली मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद। नेपाल परिवर्तनको अभियानमा नेपालको उत्पीडित जाति र वर्गलाई पहिचान र अधिकार सहितको राज्यको नयाँ रचना नगर्दासम्म यो देशमा जातीय विभेद रहनेछ, यो देशमा वर्गीय विभेद रहनेछ, भाषिक, धार्मिक लगायत।